ल, सबैलाई नमस्कार छ। यस बेदकोट ताल सुन्दर नगरीबाट यस विषयमा म केही कुराहरू हाम्रो सरहरूसँग सोध्न गइरहेको छु। तपाईँले देखिरहेको दृश्य अत्यन्तै सुन्दर मनमोहक भएको कुरा जानकारी गराउन चाहन्छु। यहाँनिर हाम्रो पवन सर हुनुहुन्छ, यहाँनिर हाम्रो चाहिँ भूषण सर अनि हाम्रो नानी बाबुहरू हुनुहुन्छ र यतापट्टि हाम्रो सञ्जय सर, सञ्जय शाह।
जाम त्यहाँ बस्ने
यस विषयमा के बोल्न, म केही कुरा बोल्न हाम्रो पवन सरलाई, जो अहिले चाहिँ यो हाम्रो यो केही समयको चाहिँ भ्रमणमा हुनुहुन्छ।
संसारलाई के आग्रह गर्न चाहन्छु।
ल भन्नु पर्यो, के भन्नुहुन्छ यस तालको बारेमा, कस्तो लाग्यो तपाईँलाई?
यो हाम्रो सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा अवस्थित र डडेलधुराको बिचमा होइन, कञ्चनपुरमा भने किन यस्तो भन्नुहुन्छ खालि, कञ्चनपुर र डडेलधुराको बिचमा रहेको बेदकोट ताल हो। यस क्षेत्रको भ्रमण गर्नको लागि हामी बेलौरी नगरपालिका 4 शान्तिपुरबाट श्री ब्राइट स्टार बोर्डिङ स्कुलबाट सम्पूर्ण शिक्षक शिक्षिकासहित स्टाफसहित सम्पूर्ण विद्यार्थी भाइ बहिनीसहित सबैजना यहाँ आएका छौँ। यो ताल एकदमै रमणीय, एकदमै हामीले पढेको देखेको किताबमा पुस्तकमा देखेको पर्यटकीय स्थल हो। यस ठाउँको बारेमा सबैले भ्रमण गर्नुपर्छ, सबैले चर्चा परिचर्चा गर्नुपर्छ, सोसल मिडियामा सामाजिक सञ्जालमा यसको बारेमा सबैले जानकारी पाउन्।
पर्यटकीय स्थल।
यो ठाउँलाई हामी एकदमै व्यापक रूपमा प्रचार प्रसार गरौँ र यस ठाउँलाई अझ राम्रो पर्यटकीय स्थल बनाउनको लागि बढीभन्दा बढी पर्यटकहरू आएर यस ठाउँलाई धेरैभन्दा धेरै ध्यान आकर्षण जाओस्।
धन्यवाद। म यसै सन्दर्भमा हाम्रो ब्राइट स्टार बोर्डिङ स्कुलको स्थानीय टिचर जो स्थानीय पढाउनुहुन्छ, विषय पढाउनुहुन्छ, उहाँलाई चाहिँ केही कुराहरू यस तालको बारेमा, यस क्षेत्रको बारेमा भनिदिन अनुरोध गर्दछु। के छ सर, यस तालको बारेमा केही, यस ठाउँको बारेमा केही भन्नुपर्ने केही कुराहरू छ भने राखिदिनुहोस्।
एकदम आउनुहोस् घुम्न, एकदम आफ्नो नेपालको हरेक कुना काप्चाका पर्यटक स्थलहरू, धार्मिक स्थलहरू हजुरले आउनुभयो भने चाहिँ, घुम्न आउनुभयो भने चाहिँ हाम्रो यो नेपालको सबै पर्यटकीय स्थल सम्वर्धन हुँदै जान्छन् र हरेक क्षेत्रले यहाँ विकासका लागि बजेट छुट्याएर यहाँको पर्यटकीय स्थलको चाहिँ सम्वर्धन गर्नुपर्ने, अरू यसको प्रचार प्रसार फैलाउनलाई चाहिँ अति आवश्यक छ। र घुम्नमा आउँ, एकदम रमाइलो छ, हेर्दै गर्नुभएको छ कति रमाइलो छ अहिले यो बेदकोट ताल।
Madam, Durga madam.
धन्यवाद।
धन्यवाद सर। यसै गरी केही कुराहरू राखिदिनको निमित्त म यस विद्यालयका हाम्रो म्यामलाई भन्न के चाहन्छु, दुर्गा म्यामलाई ल भनिदिनुहोस् केही न केही। कस्तो लाग्यो म्याम तपाईँलाई यो ताल?
धेरै राम्रो छ। हामी धेरै पहिलादेखि अवस्थित हो यो ताल। अहिले चाहिँ धेरै विकसित भएको रहेछ पहिलाको तुलनामा।
हजुर,
त्यही भएर सबै ठाउँबाट यहाँ आएर यसको अवलोकन गरिदिनु होला भन्न चाहन्छु।
चाहन्छु। ल यसै गरिकन दुई कुरा भनिदिनका निमित्त म हाम्रो म्यामलाई, राम्रो छैन? कस्तो लाग्यो ताल तपाईँलाई? राम्रो लाग्यो लागेन? राम्रो लाग्यो। फेरि आउँ जस्तो लाग्यो कि लागेन?
फेरि आउँ जस्तै लाग्यो सर।
ल ल, हाम्रो राजकुमार म्याम टाढा जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यस तालको बारेमा, आफ्नो स्थानीय क्षेत्रको बारेमा? ठिक छ?
म एकछिन सोचौँ भनेको त सर तपाईँ। अहिले फोटो खिचाउन बिजी छौँ सर, एकछिन सोचौँ भनेको, एकछिन म सोच्दैछु।
ल तपाईँहरूको लागि म।